सरकारलाई चाहिँ समातेको छ, हाम्रो नेतालाई चाहिँ होइन, पूर्व सरकारलाई चाहिँ यो सरकारमा भएको घटनाहरू, यो आन्दोलनमा भएको घटनाहरूलाई चाहिँ आज हाम्रो नेता पूर्व प्रधानमन्त्री समातिराखेको छ। त्यसको चाहिँ निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदन चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ जुन हिजो आन्दोलनमा समावेश छ तिनीहरूलाई पनि निष्पक्ष ढङ्गले चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ
सोधपुछका लागि पक्राउ गरिएको लगिएको तपाईँ आफै भनिराख्नु भएको छ, अनि सोधपुछका लागि लग्दा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भयो।
सोधपुछ गर्नको नि कुन ढङ्गले लैजाने भन्ने कुरा हो। अब सोधपुछ गर्न लैजाँदाखेरिमा पनि हाम्रो नेतालाई चाहिँ जस्तै आज 12 बजे चाहिँ शपथ खायो, भोलि बिहान 6 बज्नै नपाइकन चाहिँ पूर्व प्रधानमन्त्रीलाई समात्नु चाहिँ त्यसको पनि एउटा अदालतमा चाहिँ प्रक्रिया होला, त्यसमा पनि अदालतले चाहिँ एउटा आदेश दिनुपर्ने होला होइन। गृहमन्त्रीको ठाडै आदेशले चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेको नेतालाई समातेर चाहिँ जुन कार्य भइरहेको छ त्यसको विरोधमा चाहिँ नेकपा एमाले नेता
एउटा कुरा नि, तपाईँको पार्टी अध्यक्ष मात्रै होइन, सँगसँगै रमेश लेखक पनि पक्राउ पर्नुभयो।
होइन।
अब यी काङ्ग्रेसले त सडकमा आएको छैन, तपाईँहरू मात्रै आउनुभयो, कारण के त? तपाईँहरूको मात्रै पार्टीको व्यक्ति पक्राउ परेको त होइन नि।
होइन, भोलि
यो उसको के अरे बालेनको दादागिरी हो होइन, यो
जवाफ दिनुहोस् न कृपया।
होइन, भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ।
भएन नि, बिहान बिहान समाउन मिलेन।
र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लाग्दैन
अब तपाईँहरूको आन्दोलनको प्रारूप कस्तो हुन्छ?
होइन। हाम्रो चाहिँ कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। जुन सरकार पक्षले गोली चलाइयो र 21जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ, उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो। ल धन्यवाद।